पतिले पत्नीको मन्जुरी बेगर के भने शारीरिक सम्बन्ध राखेकोमा बलात्कार हुन्छ भनेर भन्छ, त्यसमा 5 वर्षमा कैदको व्यवस्था राखेको छ,
जस्तो वैवाहिक बलात्कार सम्बन्धीको व्यवस्था राखियो।
राखियो। मैले त मानेको थिएँ, तर मलाई के सुहागरातको दिन त के भने मलाई जबरजस्ती के भने शारीरिक सम्बन्ध राखियो भने उजुरी हाल्ने, जहिलेसुकै पनि मुद्दा चल्ने भयो नि त। बिहा भएपछि त सुहागरात मनाउँछन् नि। अर्को युक्रेन चाहिँ नेपाललाई बनाउन खोजिरहेको छ अमेरिकन।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। पूर्ण सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
पूर्ण सर, विगत लामो समयदेखि राष्ट्र, राष्ट्रियता, जनता, जनतन्त्र, जनजीविकाका सवालहरूमा लामो समयदेखि बोल्दै आउनुभयो, राजनीतिको मिहिन ढङ्गले विश्लेषण समीक्षाहरू पनि गर्दै आउनुभयो। त्यही सिलसिलालाई पुनः निरन्तरता दिन म तपाईँसँग आज फेरि पनि कुराकानी गर्न आइपुगेको छु र आज म विषयवस्तुलाई सुरु गर्न चाहन्छु। यो पछिल्लो समय अमेरिकी सेनाका प्यासिफिक स्ट्राटेजीका जनरल, अमेरिकी सेनाका विशेष गरी प्यासिफिक कमान्डर जनरल किन नेपालमा भ्रमणमा आउनुभयो भन्ने कुरा नै अहिलेको निकै जिज्ञासा र चासोको विषय छ। बताइदिनुहोस् त किन यो भ्रमण भइराखेको छ?
यो जिज्ञासा चासोको विषय मात्रै होइन, यो अहिले जसरी यो अहिले आइरहेको छ नि अमेरिकन के भने जेनरलको नेपाल भ्रमण भयो, यो त नेपालको के भने स्वतन्त्रता र सार्वभौमिकता सत्तासँग सम्बन्धित कुरा हो। यसले त भोलि गएर नेपालको त अस्तित्व नै लोप हुने स्थितिमा पुग्छ। त्यस्तो किसिमको नेपाल विरुद्ध, त्यस्तो किसिमको नेपाल विरुद्ध षड्यन्त्र अमेरिकनद्वारा भइरहेको छ अहिले। जस्तो के हो भन्नुहुन्छ भने, जस्तो अमेरिकनहरूले के भने इन्डो पेसिफिक स्ट्राटेजी भनेर ल्यायो नि, हिन्द प्रशान्त क्षेत्रमा उनीहरूले के सामरिक अखाडा बनाउने, सैनिक अखाडा बनाउने जुन रणनीति बनाएको थियो, त्यो रणनीति अन्तर्गत चाहिँ के भने नेपाललाई पनि फसाउनलाई उनीहरूले के गरे भने यो के भनेदेखि एमसिए नेपाललाई के भने भिडाए उनीहरूले। अनि त्यो लिनु हुँदैन भने जनता त्यत्रो विरोध हुँदा हुँदा पनि उनीहरूले के गरे, नेताहरूले विभिन्न किसिमको दबाब प्रभावमा पारेर उनीहरूले त्यो एमसी पास गराइ छोडेन। त्यो एमसी पास गराउँदाखेरि अमेरिकनले कति पापड बेलो होइन, सम्झौता के जनता के भन्दा लिनु हुँदैन भनेर भन्ने होइन, तर के भने लिनै पर्छ भन्ने कति डेलिगेसन कहिले हप्काउने दब्काउने, यदि के भने लिएन भने त के भने अमेरिका र नेपालको सम्बन्धै नै के भने पुनर्विचार गर्नुपर्छ भन्ने सम्मको धम्की पनि दिए होइन, दिए। र आखिरमा के गरे भने त्यो एमसी के भन्दै नेपाललाई भिडाइ छोड्यो। अब यो के हो त भने इन्डो पेसिफिक स्ट्राटेजी भनेको के भने अमेरिकनहरूले त यो हिन्द प्रशान्त महासागर क्षेत्रमा आफ्नो समाज के अरे आफ्नो प्रभुत्व कायम गरिराख्नको लागि सैनिक अखाडा बनाउने, सामरिक अखाडा बनाउने उनीहरूको रणनीति हो। त्यही रणनीति अन्तर्गतको के हो त भने यो त्यति बेला प्रश्न उठेको थियो नि, यो के एमसी पनि आइपिएस अन्तर्गत भनेको थियो नि, अनि उनीहरूले के त्यही अन्तर्गतको के थियो त भन्दाखेरि त्यही के भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत भित्रकै आइपिसी भित्रको के भन्दा यो एमसिसी के त आर्थिक विङ कुरा थियो कि
आइपिएसकै एउटा अङ्ग हो भनिएको थियो एमसिसीलाई, तर होइन भने यिनीहरूले।
उनीहरूले होइन भने, तर पछि त उनीहरूले अमेरिकनहरूले त्यसैको अङ्ग पनि भने उनीहरूले। त प्रश्न भइसक्यो नि त, यो के एमसिसी भनेको आइपिसी
भनेपछि यो हिन्द प्रशान्त क्षेत्रीय सैन्य गठबन्धनको एउटा कार्यान्वयनका लागि या त्यो वातावरणकै लागि यो भ्रमण भएको हो भन्ने तपाईँको निष्कर्ष हो?
होइन। अब कुरा के हो भन्नुहुन्छ भने एमसिसी त अब उनीहरूले के गर्छ भने अब यिनीहरूले अहिले अमेरिका कहाँ अल्झिरहेको छ, अल्मलिरहेको छ भने रुसलाई घेराबन्दी गरेर रुसलाई के प्रहार गर्नमा केन्द्रित भयो, युक्रेनमा केन्द्रित छ अहिले। अब यसपछि उनको दोस्रो के देखिन्छ भने दोस्रोदेखि चिनलाई घेराबन्दी गर्नलाई, चिनलाई के प्रहार गर्नको लागि नेपाल अर्को युक्रेन चाहिँ नेपाललाई बनाउन खोजिरहेको छ अमेरिकन। त्यसलाई त्यही गर्नको लागि उनीहरू चाँडो चाँडो त्यो कारण गर्नको लागि अहिले के भने यो विभिन्न अमेरिकनहरूको अधिकारीहरूको नेपाल भ्रमण र भएको, त्यसमा चाहिँ यो सैनिक जनरलको भ्रमण त के हो भने यो यसलाई निर्णायक मोड दिनको लागि के अहिले यो भ्रमण भएको। त्यो भनेको के हो भने नेपाललाई के भने सामरिक के अखाडा के बनाउने उनीहरू चाँडोभन्दा चाँडो।
अब बोर्न सर, यदि त्यस्तो हो भने होइन, नेपालका राजनीतिक दलहरू विशेष गरी सत्ता गठबन्धनका सत्ताधारी दलहरू माओवादी, एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस लगायतका जति दलहरू छन्, के उनीहरू एकसूत्रीय ढङ्गले यो मिसनमा अघि बढेका हुन्? नेपाललाई इन्डो पेसिफिक रणनीतिको साझेदार अङ्ग बनाउने, अमेरिकाको पोलिसी, यो सैन्य पोलिसीलाई कार्यान्वयन गर्ने र नेपाललाई एउटा खालको सामरिक अखडा बनाउने बाटोमा राजनीतिक दलहरू, यी सत्ता गठबन्धनका दलहरू लागेका हुन्, अब खुलेर लागेका हुन् त्यसमा? त्यसो भए
अब यसको कुरा कस्तो छ भन्नुहुन्छ भनेदेखि जस्तो यो के भने अहिले जुन के भनेदेखि यो के भने आइपिएस अन्तर्गत के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपालले जस्तै जुन तान्ने कोसिस गरिरहेको छ नि अमेरिकाले, त्यो भनेको यति खतराको कुरा छ कि नेपालको स्वतन्त्र स्वाधीनतासँग जोडेको प्रश्न छ। नेपालको स्वतन्त्र स्वाधीनता नै किन
अनि त्यो बुझियो, तपाईँले भन्नु पनि भयो, तर के यो हुबहु यो कार्यान्वयन गर्नका लागि यो गठबन्धन सरकार यसमा कन्दनी कसेर लागेको हो त? अब पक्का हो यो कुरा भन्ने कुरा मैले तपाईँसँग जिज्ञासा राखेको।
अब हेर्नुहोस्, यो पहिला यो के हो भन्नु छ भनेदेखि यो के अरे यो सम्बन्धमा के भनेदेखि पहिला यसको पनि नेपालमा पनि विरोध भएको, जनताबाट आम जनतामा विरोध भयो। पहिला यिनीहरूले कहाँबाट गरे भनेदेखि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उनीहरूले के अरे जर्सी त्यो छिराए र यिनीहरूले के अरे सबै पार्टीहरूलाई आर्थिक प्रब्लमदेखि लिएर सबै विभिन्न किसिमको प्रब्लमहरू दिएर उनीहरूले फसाए होइन। फसाएपछि यो के छिराएर छोड्यो नि त, ल्याइ छोड्यो नेपालमा। अब अहिले के छ भने यति खतरा कुरा हो भन्ने कुरा त के भन्दाखेरि अहिले के ती पार्टीभित्र पनि त प्रश्न त उठिरहेको छ नि। काङ्ग्रेसमा त बोल्दैन, काङ्ग्रेसमा त अहिलेसम्म यो के अरे एमसिसीको विरोध गर्ने मान्छे देखा परेन होइन, तर अरू कम्युनिस्ट पार्टीभित्र देखा परेको छ। त पर्दा पर्दा पनि आज त्यो थाहा भएर पनि उनीहरू किन आज के गरिरहेको छ भने त्यसमा लागिरहेको छ भने उनीहरू त्यसमा फँसेका छन् क्या, आर्थिक प्रब्लममा फँसेका छन्, अरू विभिन्न किसिमको प्रब्लममा उनीहरू फँसेका छन्।
ठिक छ पूर्ण सर, यो एउटा पाटो भयो। अर्को पाटो अहिले यही बेला मन्त्री फेरबदल गर्ने अनि विभिन्न खालका चाहिँ मन्त्रीहरूले फेरि पार्टीको निर्णय कार्यान्वयन नगर्ने यस्तो खालको प्रवृत्ति देखिएको छ। नेकपा एकीकृत समाजवादीमा यस्तो खालको प्रवृत्ति देखिएको छ। उनीहरूले पार्टीले मन्त्री फेरबदल गर्ने, पात्र परिवर्तन गर्ने भनेको छ, तर विद्यमान रहेका मन्त्रीहरू त्यो छोड्न तयार छैनन्, उल्टै उनीहरू झगडामा उत्रेका छन्, झम्टिराखेका छन्, यो पार्टीलाई हप्काइरहेका छन्।
हामी कुनै हालतमा धम्केरहेको छ, पार्टीले हप्काइरहेको छैन।
यो स्थिति किन पैदा भएको छ अहिले एकीकृत समाजवादीभित्र?
अब यसो अब सुन्नु, म एउटा भन्छु, जस्तो के भने अहिले के भनेदेखि भारतमा के भनेदेखि नक्सलवाद आन्दोलन भयो, त्यो नक्सलवाद आन्दोलनको प्रभावबाट झापा विद्रोह सुरु भयो नि त। त्यो विद्रोहबाट जन्मेको पार्टी भनेको माले पार्टी हो। त्यो माले पार्टी अहिले के भने दुई भागमा विभाजित छ। एउटा के भन्दा ओली नेतृत्वको एमाले, अर्को भनेको माधव कुमार नेपाल नेतृत्वको समाजवादी हो। दुईवटा छ। त्यसले के त्यो
अब सिपिजीलाई हेर्ने हो भने तिनवटा छ अहिले।
तिनवटा छ, सिबिजी कता हराउनु हराएछ। त्यस कारण के भने अहिले त्यो के भने झापा विद्रोहको इतिहास बोकेको पार्टी हो क्या त्यो होइन त्यो। तर अहिले के छ भने झापा विद्रोहको इतिहास बोकेको चाहे ओली नेतृत्वको पार्टी होस् हो नि, ओली नेतृत्वको पार्टी त अहिले के हो भन्दा डुब्दो अवस्थामा छ। किन छ भनेदेखि त्यो झापा विद्रोह भनेको साम्राज्यवाद विरोधी थियो होइन, भारतीय हस्तक्षेप विरोधी थियो होइन त। तर त्यो अहिले आएर त्यो के हो त्यो आन्दोलन? त्यो आन्दोलन त अहिले के भने पश्चिमा र दक्षिणाको के भनेदेखि बन्धक बनिसकेको छ होइन, बन्धक बनिसकेको अवस्था छ। त्यो भएको हुनाले के भने अहिले के भने यो पछिल्लो समय जब के भने नेकपा एमाले विभाजन भयो नि ओली नेतृत्वमा र के भने माधव कुमार नेपाल नेतृत्वमा, त्यति बेला चाहिँ एउटा आशा के लागेको थियो भने त्यो झापा विद्रोहको जुन इतिहास बचाउने काम त यो माधव कुमार नेपालको समाजवादीले गर्छ कि भन्ने आशा पलाएको थियो होइन। तर अहिले के देखियो भने यो पछिल्लो गतिविधि भने उनीहरू अहिले भाट बनाएर फेरि फसे। स्थिति के आउन थाल्यो भने अब यो के भनेदेखि ओली पनि के भने यो समाजवादीले विघटन गर्न पाएदेखि आफ्नो मात्रै एमाले रहन्छ होइन, अनि त्यसपछि के भने समस्या हुँदैन भन्ने सोच छ र ओली पक्षहरू पनि यहाँ फेरि बिथोल्न कोसिस गरिरहेका छन् होइन। अर्को समाजवादीभित्र पनि के भने पद प्रतिष्ठाको लोभमा यो यत्रो समस्या भइरहेको छ। त्यसै यसले त के देखाउँछ भने समाजवादी पार्टी त विघटनै हुने हो कि भन्ने पो यहाँ देखा परेछ।
के छ यो फुटतिरै गएको हो अब यो पार्टी?
करिबको त्यस्तै स्थिति जस्तो त्यस्तो के यो फुट मात्रै विघटन हुने हो कि भन्ने पो देखिएछ। यो विघटनै भयो भने त के भने करिब करिब मलाई के लाग्छ भने त्यो के झापा आन्दोलनको विद्रोहको छ नि इतिहास, ओली एमाले बोक्न नसक्ने, यो पनि विघटन भएपछि त के हो त्यो त्यसै सिद्धिएन, केही बाँकी रहेन। अब सिबी मैनाली छ, सिबी मैनाली अहिले उसले त भइसक्यो झापा विद्रोहको त्यो इतिहासलाई उसले बोक्छु भनेका नि छैन अहिलेसम्म, भन्छ नि छैन।
अब बोर्न सर, यो यता यो पार्टीको हविगत त्यस्तो छ भनेपछि अब गठबन्धन कसरी अगाडि जान्छ त? यो विघटनको दिशामा गयो, गठबन्धनभित्रै एउटा खालको दुर्व्यवहार बिहोर्नु परिराखेको स्थिति पनि छ, एकले अर्कालाई नस्वीकारेको जस्तो स्थिति पनि देखा परेको छ, त यो गठबन्धन कसरी अगाडि जान्छ अब?
अब सुन्नुहोस् न, अब सुन्नु न, यो के गरेर के भनेदेखि यो अहिले यो समाजवादी त के भनेदेखि विघटन भयो भने अथवा के विभाजन भयो भने गठबन्धन पनि के भने करिब करिब भत्किने स्थितिमा पुग्छ। गठबन्धन के भने प्रभावकारी हुँदैन। त्यसै पनि अहिले गठबन्धन के अरे आन्तरिक के भनेदेखि एक अन्तर्विरोधले गर्दाखेरि त्यसै पनि भत्किन खोजिरहेको छ। अब यो के हो तर के भने त्यो भने के भने यो के भने भत्किने स्थितिमा पुग्छ। अब भत्क्यो भने के हुन्छ भन्नुहोस् न। अब भत्क्यो भने के हुन्छ भने आगामी के भने जुन अब प्रमुख त संसद निर्वाचन हुँदैछ नि, आगामी निर्वाचनमा एक्लो एमाले के नेतृत्व के अरे ओली नेतृत्वको एमाले पनि बहुमत नल्याउने, यो गठबन्धन भत्केपछि देशमा के हुन्छ कसैको पनि बहुमत आउँदैन। नआएपछि के हुन्छ अनि सरकार नै बनाउन नसक्ने स्थिति आउँछ। अनि त्यसो भए नेपाल चाहिँ ठुलो राजनैतिक अस्थिरताको दलदलमा फस्छ। अनि फस्यो भने के हुन्छ भने यही बेला के यही मौका खोज, अहिले विदेशीहरूले के खोजेको छ नेपाल राजनीतिमा के भने पार्टी राष्ट्रिय शक्तिहरू बिचमा आन्तरिक द्वन्द्व चर्काइदिने, अनि त्यसपछि के भने पुरै के भन्दा के अस्थिरता मचाएर अनि त्यसपछि जस्तो भारत के भने नेपाललाई भुटानीकरण गर्ने पक्षमा यहाँ आन्तरिक द्वन्द्व फैलाएर पश्चिमाहरू पनि के छ भने अनि त्यसपछि पश्चिमाहरूले नेपाललाई युक्रेनीकरण गर्ने लाइन अन्तर्गत छन्। त्यस कारण नेपाल त भयङ्कर ठुलो सङ्कटमा फस्ने अवस्था आउँछ।
बोर्न सर, यो एउटा पाटो भयो। अहिले पछिल्लो समय सामाजिक मुद्दाको रूपमा, राष्ट्रिय मुद्दाको रूपमा ज्वलन्त रूपले संसदमा एउटा विषय उठिराखेको छ, सडकमा पनि उठिराखेको छ। यो बलात्कार सम्बन्धीको मुद्दा, हदम्यादको मुद्दा, यो हदम्याद खारेज गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उठेका छन्। हदम्याद खारेज गरियो भने भयावह सङ्कटको स्थिति आउँछ भन्ने कुरा पनि उठिराखेको छ। यो हदम्यादको मुद्दा, हदम्याद हटाउनुपर्छ भन्ने आवाज के हो र यो कस्तो खालको प्रावधान हो? यो आवाज अहिले किन व्यापक रूपमा उठिराखेको छ बताइदिनुहोस् त।
अब के छ भने नि जस्तो यो बिहा उठ्छ, जस्तो के भने यो अहिले के भने अहिले के मुलुकी अपराध सम्बन्धी छ नि यो कानुनहरू पहिला के भने बन्दाखेरि के हो भने त्यो बाँध्दाखेरि पनि खास गरेर नेपालको सामाजिक मूल्य मान्यता भत्काउनको लागि के भने खास गरी यो पश्चिमा एनजिओ आइएनजिओहरूले नेपालको सामाजिक मूल्य मान्यता भत्काउनको लागि हाम्रो मूल्य मान्यता संस्कृति जुन छ नि त्यसलाई भत्काउनको लागि उनीहरूले धेरै के एक्सर्साइज गरे।
अहिले सदनमा पनि यो व्यापक उठिराखेको छ। हजुर।
गर्दाखेरि के गरे भने यो ऐनमा पनि धेरै ठाउँमा उनीहरूले के गरे भनेदेखि यो नेपालको हाम्रो जुन संस्कृति छ नि त्यसको प्रतिकूल रहेका प्रावधानहरू यो ऐनमा हालेका छन्। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, होइन महिलाको बलात्कार गर्नु हुँदैन, यो त सबैले जानेको कुरा, कसले गर्छ भने त्यसलाई सजाय हुनुपर्छ, ठिक छ होइन। तर यो ऐनमा कस्तोसम्म प्रावधान राखियो भनेदेखि तपाईँलाई भन्छु यसको के भनेदेखि जस्तो के भने दफा 219 मा छ, पतिले पत्नीको मन्जुरी बेगर के भने शारीरिक सम्बन्ध राखेकोमा बलात्कार हुन्छ भनेर भनेको छ, त्यसमा 5 वर्षमा कैदको व्यवस्था राखेको छ।
जस्तो वैवाहिक बलात्कारको प्रावधान समेत त्यहाँ राखिएको छ यो ऐनमा।
यो ऐनमा छ, यो ऐनमा राखेको छ। त्यो राख्दा पनि के भयो त्यति बेला राख्नु हुँदैन भन्ने कुरा नि यो हाम्रो सामाजिक मूल्य, किनभने हाम्रो सामाजिक मूल्य मान्यता के भने यो श्रीमान श्रीमतीको सम्बन्धमा एउटा पवित्र सम्बन्ध हो होइन, त्यसैको विश्वासमा के भने एउटा परिवार बन्छ, परिवार परिवार मिलाएर समाज बन्छ। त्यस कारण यो हाम्रो सामाजिक मूल्य मान्यता विपरीत राख्नु हुँदैन भनेको को कुरो। तर के भने खास गरी के भने युरोपियन युनियनले फन्डेड गरेका एनजिओ र आइएनजिओहरूले यो राख्नै पर्छ, यी महिला अधिकार कर्मी भन्नेहरू छ नि उनीहरूले पाखुरो सुर्केर त्यो व्यवस्था राखे, के
वैवाहिक बलात्कार सम्बन्धीको व्यवस्था राखियो।
राखियो, राखी
विवाह श्रीमतीले समेत श्रीमानले बलात्कार गर्यो भनेपछि मुद्दा लाग्ने स्थिति भयो, 5 वर्ष जेल बस्ने स्थिति छ।
यो अहिले पनि छैन, अहिले पनि उनीहरू छैन त।
यो अहिले पनि छँदैछ यो। भनेपछि अब यस्तो खालको संविधानले कसरी काम गर्छ, यस्तो खालको कानुनले कसरी काम गर्छ भन्नु सर?
त्यस कारण यो त के यो कानुनमा धेरै त्यस्ता कुरा घुसाइयो कि जहाँ कि नेपालको के
यसले त परिवारै नरहने स्थिति भयो कसैको।
त्यो
श्रीमतीलाई रिस उठ्यो कि यसले बलात्कार गर्यो भनेर मुद्दा हालिदिँदा त
अब तपाईँले भन्नुहोस्, अनि त्यही कुरा भएको हुनाले के भने अहिले के कुरा उठिरहेको छ, यो बलात्कार सम्बन्धमा त हदमा राख्नु हुँदैन भन्ने कुरा निस्क्यो, निकालिरहेको छ।
5 वर्ष जेल जाने भयो मान्छे।
त्यहाँ अनि संशोधन गर्यो। अहिले सडकमा दबाब परिरहेको छ, दबाब परेको हुनाले के भइरहेको छ भनेदेखि पार्टीहरू पनि के सडकमा के दबाब पऱ्यो भने यो संशोधन गरिदिनुपर्छ भनेर उनीहरू बोलिरहेको छ। को त त्यसको संशोधन पक्ष बढी बोल्यो त्यो त क्रान्तिकारी हुने जस्तो कुरा गरिरहेको छन्। तर जस्तो तपाईँ यसको भन्नु एकछिन मान्नु, हरेक यो फौजदारी मुद्दा त हदमा त हुन्छ, हदमा बिना भएन भने त झुट्टा मुद्दा लगाउनु त धेरै सम्भावना हुन्छ नि त, समाज त अस्थिर हुन्छ। जस्तो एकछिन म एउटा उदाहरण चाहिँ वैवाहिक बलात्कारकै विषयको कुरा म एउटा गर्छु। जस्तो के भने बिहा गरेको 20 वर्ष भयो, छोराछोरी सबै भइसक्यो, अनि कुनै एउटा समय आएर श्रीमान र श्रीमतीको बिचमा के काहीँ के कुरा झगडा भयो मान्यो,
द्वन्द्व भयो भने।
सम्पत्ति सम्बन्धी झगडा होला, अथवा श्रीमान अर्को केटी मान्छेहरूतिर लाग्यो भनेर झगडा होला, के होला, श्रीमतीले के हालिदिनु भनेदेखि जहिलेसुकै उजुर गर्न पाउने भने त 25 वर्षपछि पनि मलाई श्रीमानले त के मैले त मानेको थिएँ नि, तर मलाई के सुहागरातको दिन त के भने मलाई जबरजस्ती के भने शारीरिक सम्बन्ध राखियो भने उजुरी हाल्नु त जहिलेसुकै पनि मुद्दा चल्ने हो नि त। श्रीमतीले भनेपछि त मान्ने हुने पनि त भयो नि त। किनभने श्रीमान श्रीमती त के भनेदेखि एउटै बेडमा सुत्छन्, अनि सुहागरात पनि बिहा भएपछि त सुहागरातमा मनाउँछन् नि, अनि त्यहाँ त त्यो स्वतः अनुमान गरेर त्यहाँ त्यो उनीहरूको सम्बन्ध भयो भन्ने कुरो मान्नु, तर त्यो सम्बन्ध के रहेछ स्वेच्छापूर्वक भएको रहन्छ भन्ने कुरो भयो भने त त्यो श्रीमान कति जाने, 5 वर्ष कति जाने भन्यो भने। अनि यसले गर्दाखेरि किन हाम्रो समाज त के भने सधैँभरि के भनेदेखि पुरा द्वन्द्व जाने, त्यसको यस्ता किसिमको अव्यवहारिक र हाम्रो सामाजिक मूल्यमानमा विपरीतका प्रावधानहरू पनि राखेका छन्।
भनेपछि यो हदम्याद हटाउनुपर्छ, यो हदम्याद राखिनु हुँदैन भन्ने कुरा नेपाली समाजको मान्यताभन्दा विरुद्धमा छ यो कुरा।
यो खास गरी यो अहिले पनि कसले उठाएको छ, अहिले त नि सडकमा के भनेदेखि एकदम जुलुसहरू आइरहेको छ, त्यो कसले फन्डन गरिरहेको छ?
हिजो प्रावधान राख्ने व्यवस्था गर्नेहरू पनि के भन्छ युरोपियन युनियनका के भन्छ फन्डेड एनजिओ आइएनजिओहरू थिए, यस्तो व्यवस्था राख्ने पनि। अब अहिले सडकमा के भने हदमा राख्नै हुँदैन भन्ने जुन भनेको छ नि, कम्तीको हदमा त अहिले केसमा के छ, एक वर्ष हदमा छ, एक वर्ष हदमा राख्नु के भन्छ, एक वर्षपछि त उजुर गर्न नपाए त कम्तीको अहिले सेभ हुन्थ्यो नि त होइन। जहिलेसुकै भए त बिहा गरेको 30 वर्षपछि पनि उजुर गरेको भयो भने भएन। त्यस कारण के यो त अहिले पनि त्यो परिवर्तन हुनु पर्यो भन्ने पनि यस्तै एनजिओ आइएनजिओहरू छन्।
यो भनेपछि यो गलत छ, यो तपाईँको दृष्टिमा एउटा कानुनको ज्ञाता पनि हुनुहुन्छ तपाईँ,
यो गलत छ। यसले गर्दा नेपालको समाज भाँड्छ। अनि कानुन भनेको के को लागि? समाजको के भन्दाखेरि निरन्तरताको हो नि, समाजलाई व्यवस्थित रूपमा सञ्चालन
समाजलाई नै ध्वस्त गर्न त कानुन ल्याएको होइन, समाजलाई व्यवस्थित गर्न ल्याइएको हो, तर यहाँ चाहिँ विग्रहको स्थिति आयो।
त्यो कानुन हुँदै लियो कानुन। अब यसले आयो जस्तो अहिले भन्नुहोस् न, अहिले जुन के भने अहिले पुरुषहरू पनि एक थरी के भने महिलाहरूलाई खुसी पार्नुपर्छ भने संशोधन गर्नुपर्छ भनेको छ नि। तिनीहरूका त बिहा त भएको होला नि, तिनीहरूको बिहा गरेको 20-25 वर्ष भयो होला, ती नेताहरूको भएको छैन। तिनीहरूका श्रीमतीहरूले अहिले के एउटा उजुर आएको तिनीहरू पनि त 5 वर्ष कति बस्नु पर्दैन, पर्छ नि त
भनेपछि यो नेपाली समाज विरुद्धको प्रावधान छ भन्ने, यो यता गयो भने त्यतातिर जान्छ विषय भन्ने तपाईँको दृष्टिकोण रह्यो।
प्रावधान।
अब बोर्न सर, यो बडो समस्याको समाधान के त? यसको जुन आवाज उठेको छ अब यसलाई कसरी निदान गर्ने?
अब पहिलो कुरा त के भने यो वैवाहिक बलात्कार भन्ने कुरा राख्नै हुँदैन, हटाउनु पर्छ। यसले के भने नेपाली हाम्रो नेपालको पारिवारिक जीवनलाई के अरे विखण्डन गर्छ होइन। अनि दोस्रो कुरा के भने अहिले कानुन भएका जति पनि नेपालको के मूल्य मान्य विभेदका व्यवस्थाहरू छन् एनजिओहरूले राख्थे, तिनीहरूलाई हटाउनुपर्छ। नेपालको समाजको अनुकूलका नेपालको सामाजिक मूल्य मान्यता सांस्कृतिक अनुसारका प्रावधानहरू राख्नु पर्यो।
बोर्न सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। राजनीतिदेखि अहिले उठेको संविधान कानुनको प्रावधानसम्मका विषयहरू हामीले कुराकानी गऱ्यौँ, चर्चा गऱ्यौँ। जाँदा जाँदै यी अहिले जे खालका पेचिला, जता पनि पेचिलो परिस्थिति, राजनीतिमा पनि पेचिलो परिस्थिति, कुटनीतिमा पनि पेचिलो परिस्थिति, कानुनमा पनि पेचिलो परिस्थिति, समाज पनि यस्तो जटिल ढङ्गले फस्दै गएको स्थिति, यस्तो बेला अब नेपाली नागरिकहरूले कसरी सोच्नुपर्छ र अब यी सबै कुराको समस्याको समाधानका निम्ति बाँकी विकल्पहरू के छन् बताइदिनुहोस्।
अब हेर्नु सुन्नुहोस्, अहिले के भएछ भने नेपाली समाजमा सामाजिक द्वन्द्व, राजनीतिक हर क्षेत्रमा द्वन्द्व सिर्जना गर्ने अस्थिरता मचाएर नेपालमा के भन्दाखेरि आफ्नो प्रभुत्व कायम गर्नका लागि विदेशी शक्तिहरू टाउको टेकेर लागि परेका छन्। जस्तो के भन्दा यो अहिले के भन्छ भन्नु न, अहिले के भने यो एमसिसी लगायतको जुन छ नि अहिले नेपाललाई युक्रेन जस्तो बनाउनु जुन खोजिरहेको छ, नेपाल युक्रेन बनाउनु के हुन्छ भन्नुहोस् त। जस्तो भोलि आएर नि, जस्तो कि हिजो के भनेदेखि
अब अहिले फेरि अर्को पनि चर्चा छ, नेपालका प्रधानमन्त्री र सेनापति पनि अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने चर्चा छ। फेरि यो के का लागि भन्ने पनि अर्को प्रश्न उठिराखेको छ।
हो अहिले त मैले के सुनेको छु भने ओलीकै समयमा के अमेरिकनहरूसँग एउटा सैनिक सम्झौता गर्ने तयारी भएको थियो होइन। त्यो सैनिक सम्झौता भनेको सोफा के भन्छ, त्यो सम्झौता अहिले गर्ने यिनीहरूले खोज्दैछन् अरे। त्यसैको पूर्व तयारीमा चाहिँ अमेरिकी जनरल नेपाल आएको भनेर भन्छन्
अहिलेको यो भ्रमणका ओहोरदोहोरका तयारीहरू यिनै विषयमा छन् भन्ने तपाईँले यो विषय राखेको छौँ।
यो सैनिक सम्झौताको लागि।
अब के छन् त यी सङ्कटहरूका विकल्पमा नेपाली जनताले सोच्न सक्ने र गर्न सक्ने?
अब सुन, यो त हामीले जस्तो के भन्यो न, जस्तो हिजो नेपाल के भने ब्रिटिस साम्राज्यवादको विरुद्ध लडेर नेपाल बच्यो हो स्वतन्त्र भएको। ब्रिटिस साम्राज्यवादको विरुद्ध के भनेदेखि नेपाल एक रहनुपर्छ भने नेपाल एकीकरण भयो नि त। अनि ब्रिटिस साम्राज्यवाद विरुद्ध नेपाली हाम्रो पुर्खाहरू लडे, जसले गर्दा नेपाल एउटा स्वतन्त्र स्वाधीन मुलुक रह्यो नि त। त्यसबाट अब कुरा के भने यो अहिले जुन विदेशी षड्यन्त्र भइरहेको छ नि नेपाललाई, जस्तो के भने एउटा के भने इन्डियनहरूले नेपाललाई के भने भुटानीकरण गर्ने, सम्पूर्ण नेपालको के भने ताला चाबी कसले लिने, भारतीय सत्ताले। अनि यो पश्चिमा अमेरिकनहरूले नेपाललाई के भने सामरिक अखाडा बनाउने र नेपाललाई युक्रेन जस्तो बनाउने। जस्तो भने युक्रेन आज ध्वस्त भएन, आज के भनेदेखि अमेरिकनहरूको के भने स्वार्थको लागि के युक्रेन आज के खरानी पर्ने भएन। अब भोलि के भने नेपालमा के भने जस्तो कि नेपालमा आएर अमेरिकनहरूले नेपाललाई के भनेदेखि सामरिक अखाडा बनायो भने त त्यो के को त्यो चुनौती त के भनेदेखि त्यो त उनीहरूले चिनलाई प्रहार गर्नुको लागि नै गर्ने हो। अनि चिन पनि त के हात बाँधेर बस्छ, नभए त नेपाल त के शक्ति राष्ट्रहरूको के द्वन्द्वको भूमि भन्छ। त्यति बेला त नेपाल त के खरानी हुन्छ। आज अफगानिस्तान कस्तो भयो भन्नुहोस् त।
यसलाई रोक्ने विधि के हो त? अब यसको विकल्प के छ?
अब यसको हेर्नु,
यो सङ्कटको निदानका लागि जनताले सोच्नुपर्ने र गर्न सक्ने भूमिका के छ?
अब मलाई के लाग्छ भने यसको गर्नुपर्ने जनताले विश्वास गरेका पार्टी नेताहरू गर्नुपर्ने, उनीहरूलाई भएन। अब यसको त उपाय भनेको आम जनताबाट नै यसको के विरोध हुनुपर्छ र मुलुकलाई बचाउनलाई सबै आम जनता नै उठ्नुपर्छ।
हवस्, समय दिनुभयो। यो विविध घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।